हेलो नमस्ते दर्शकवृन्द, यहाँहरूलाई पुनः स्वागत छ एउटा नयाँ एपिसोडमा। हामी एउटा नयाँ विषयवस्तु लिएर यहाँहरू समक्ष फेरि उपस्थित भइसकेका छौँ। नेपाल क्रिकेट सङ्घ क्यान को अहिले पछिल्लो चाहिँ क्यानले के गरिरहेको छ र क्यानले जुन किसिमले सन् 2025 को क्यालेन्डर सार्वजनिक गर्नुपर्ने हो, त्यो साल क्यालेन्डर पनि सार्वजनिक भइसकेको छैन। त्यसै गरी पुरुष क्रिकेट टिमको, नेसनल क्रिकेट टिमको कोचको नियुक्तिको प्रक्रिया जुन फेब्रुअरी 28 तारिकसम्म दरखास्त आह्वान गरिएको थियो, फेब्रुअरी 28 तारिकसम्म, आज 24 तारिक भयो, 28 तारिकसम्म दरखास्तको म्याद रहेकाले त्यसको प्रक्रिया अगाडि बढिरहेको देखिन्छ। त्यसै गरी अन्डर 19 पुरुष अन्डर 19 टिम लगायत महिलाको टिमले युगान्डासँगको खेलका लागि तयारी गरिरहेको भन्ने देखिन्छ भने मेन्स क्रिकेट टिमको सिनियर मेन्स क्रिकेट टिम चाहिँ हाल बिदामा बसेको जस्तो देखिन्छ। विभिन्न खेलाडीहरू प्रयागराज महाकुम्भमा गएर दर्शन गर्नुको साथै पारिवारिक घुमघाममा व्यस्त रहेको भिडियो र फोटोहरूले तथा सामाजिक सञ्जाल तथा विभिन्न पत्रपत्रिका र मिडियाहरूमा देख्न सक्छौँ। अब खास गरी हामीले विषय उठान गर्ने खोजेको विषयवस्तु चाहिँ जुन क्यानको काम कारवाहीहरू, जुन क्यालेन्डर लगायतका कुराहरू जुन टाइममा आउनुपर्ने थियो, आज चाहिँ फेब्रुअरी 24 तारिक सकिसकेको छ। यसभन्दा अगाडि सन् 2024 को जनवरी 4 तारिकमा जुन क्रिकेट सङ्घले क्यालेन्डर सार्वजनिक गरेको थियो, त्यस पश्चात चाहिँ रेगुलर रूपमा त्यही आसपासमा र आर्थिक वर्ष सुरु हुनुभन्दा पहिला नै क्यालेन्डर सार्वजनिक हुनसक्छ भन्ने जुन आकलन गरिएको छ, त्यसको विपरीत हालसम्म पनि फेब्रुअरीको पनि लास्ट भइसक्दा पनि जुन क्यालेन्डर सार्वजनिक भएको छैन, यसले चाहिँ क्यानको काम कारवाहीमा ढिलासुस्ती भएको हो कि भन्ने कुरा देखिन्छ। त्यसै गरी पदाधिकारी बिचको असन्तुष्टिको कारणले गर्दाखेरि जुन क्यानको जुन रफ्तारमा काम कारवाही हुनु अगाडि बढ्नुपर्ने थियो, त्यो रफ्तारमा काम कारवाही अगाडि नबढेको हो कि भन्ने चाहिँ देखिन्छ। त्यसै गरी क्यानले आगामी दिनमा गर्ने खेलकुद गतिविधिहरूको बारेमा जुन क्यालेन्डरको कुरा मैले यसमा अगाडि नै उठाएँ, त्यो क्यालेन्डरको विषयवस्तु नदेखिए पनि केही पिएम कप गर्ने कुराहरूदेखि लिएर केही चाहिँ सिरिजहरूको कुराहरू चाहिँ देखिएको छ। जस्तो सिनियर महिला टोलीले युगान्डासँगको सिरिज खेल्ने जुन जानकारी गराएको छ। त्यसै गरी अन्डर 19 पुरुष क्रिकेट टिम अन्डर 19 वर्ल्ड कपको तयारीका लागि चाहिँ लागिरहेको भन्ने विभिन्न पत्रिका तथा च्यानलहरूमा देख्न सक्छौँ। तर पनि जुन किसिमले क्यानको जुन सक्रियता यसभन्दा अगाडि देखिरहेका थियो, त्यो सक्रियता चाहिँ के हदसम्म कम भएको हो कि भन्ने देखिन्छ। अब यो चाहिँ कारण पदाधिकारीहरू बिचको असन्तुष्टि त होइन भन्ने एउटा प्रमुख शङ्काको विषयवस्तु देखिन्छ। पछिल्लो समय जुन रोशन कुमार सिंह रहनुभएको छ, क्यानको योभन्दा अगाडिका प्रमुख सचिव पनि हुनुहुन्थ्यो रोशन कुमार सिंह, अहिले चाहिँ उपाध्यक्षका रूपमा नियुक्त हुनुभएको छ। निर्वाचित हुनुभएका रोशन कुमार सिंहका पछिल्ला केही हामीहरूले उहाँहरूको भनाइहरू, मिडियासँग गरेका कुराकानीका आधारमा जुन किसिमले मिडियाले र अन्य सञ्चार माध्यमहरूले पारस खड्कालाई हाइप गरेको, पारस खड्काले काम गरेको, पारस खड्काका कारण यसो भएको उसो भएको भनेर जुन किसिमको हाइप गरेका छन्, पारस खड्काले मात्र होइन कि योभन्दा अगाडि जुन किसिमले हामीले काम गरेका थियौँ त्यसका आधारमा चाहिँ अहिले कामहरू भएका हुन्, त्यसका आधारका रिजल्टहरू चाहिँ अहिले देखिएका हुन् भन्ने जस्ता अभिव्यक्ति रोशन कुमार सिंहले व्यक्त गरेको हामीले देख्थ्यौँ। पारस खड्काको कारणले गर्दाखेरि भन्दा पनि हाम्रा जुन गतिविधि थिए यसभन्दा अगाडि हामीले चाहिँ एउटा बेस तयार गरेका थियौँ, त्यो बेसको रिजल्टको रूपमा चाहिँ अहिले आएको हो, पारस खड्काको कामको आधारमा होइन भन्ने जस्तो उनले पारस खड्कालाई जुन जस दिएको छ त्यो जस चाहिँ पारस खड्काले को कारणले होइन, हामीले गरेको कामको जस चाहिँ पारस खड्काले पाएका हुन् भन्ने तात्पर्यका जस्तो अभिव्यक्ति चाहिँ सुनिएको छ। त्यसले पनि चाहिँ केही हदसम्म नेपाली फ्यानहरू, जुन क्रिकेट फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई झस्काएको हुनसक्छ, झस्काएको छ। अब पछिल्लो जुन किसिमले सन् 2014मा नेपालले T20 world cup खेल्यो, त्यस पश्चात चाहिँ जुन हाइपमा नेपाल क्रिकेट टिम अगाडि बढ्ला भन्ने सबैको आशा थियो, त्यो किसिमले हाइट बढ्नुको साटो उल्टो नेपाल चाहिँ क्रिकेट टिम सस्पेन्सनमा पर्यो र जुन अधोगतिमा अगाडि बढेको थियो त्यो किसिमको फेरि माहौल आउन लागेको त होइन भन्ने जुन हाम्रा फ्यानहरूमा एक किसिमको शङ्काको विषयवस्तु बनेको छ। यसले गर्दाखेरि अलि केही हदसम्म चाहिँ नेपाली क्रिकेट प्रेमीहरू निराश बनेको जस्तो पनि देखिन्छ। तसर्थ जुन लय र रफ्तारमा यसभन्दा अगाडि कामहरू भएका थिए, त्यो लय र रफ्तारमा फेरि कामहरू अगाडि बढ्नुपर्ने, बढेमा चाहिँ नेपालले आगामी दिनमा जुन किसिमको एउटा रोडम्याप तयार गरेको छ, त्यो रोडम्यापका आधारमा आफ्नो रिजल्ट चाहिँ गेन गर्न सक्ने थियो। अब एनपिएल जुन किसिमले भव्यताका साथ सम्पन्न भएको छ, त्यो एनपिएलका केही कुराहरू एनपिएलमाथि प्रश्न चिन्ह पनि खडा गरिएको थियो। एनपिएलका जुन सार्वजनिक गर्नुपर्ने हर हिसाब किताब चाहिँ सार्वजनिक नभएको, अलि चाहिँ पारदर्शी नभएको भन्ने विषयवस्तुहरू पनि उठेका थिए। ती किसिमका एनपिएलका विषयवस्तु लगायतका, त्यसै गरी कोचको नियुक्ति लगायतका विषयवस्तु, क्यालेन्डरको चाहिँ जुन किसिमको क्यालेन्डर सार्वजनिक गर्ने विषयवस्तुहरू, विभिन्न विषयवस्तुहरू बाँकी रहेको हुँदा चाँडै नै क्यानले पदाधिकारीहरूको बैठक सम्पन्न गरी त्यस किसिमका निर्णयहरू सार्वजनिक चाँडै नै गरोस् भन्ने हामी नेपाली क्रिकेट फ्यानहरूलाई एकदमै तीव्र इच्छा र तीव्र चाहिँ प्रतीक्षा रहेको छ। तसर्थ क्यानभित्रको आन्तरिक जुन असमझदारी छ त्यसलाई चाहिँ बसेर भित्रका पदाधिकारीहरू बसेर त्यसमा बृहत छलफल गरी समयमा टुङ्गो लगाइने र यसले चाहिँ खेलकुदलाई चाहिँ असर नपर्ने गरी अगाडि बढ्न सबै क्रिकेट फ्यानलाई त्यो किसिमको चाहिँ जुन क्रिकेट बोर्ड छ त्यो बोर्डलाई चाहिँ सबै क्रिकेट फ्यानहरूले त्यो किसिमको सन्देश जारी गर्नुपर्ने र दबाब दिनुपर्ने आवश्यकता देखिन लागेको हो कि भन्ने लागेकाले मैले आज यो भिडियो बनाएको छु। र चाँडै नै हामीले क्यालेन्डर र आगामी दिनमा कोच लगायतका निर्णयहरू चाहिँ छिटै नै प्राप्त गर्न पाऊँ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईँहरूको चाहिँ यस बारेमा भनाइ के रहेको छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई यस्तै समाचारका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।